दर्शकवृन्द, अहिले परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा उपचारका लागि थाइल्याण्डमा हुनुहुन्छ। थाइल्याण्ड जानुभन्दा पहिले उहाँ उपचारका लागि भारतमा जानुभएको थियो। परराष्ट्र मन्त्री भएपछि आरजु पहिलो पटक उपचारका लागि भारत जाँदा उहाँले नसोचेको सम्मान पाउनुभएको थियो। उहाँलाई भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले विशेष सम्मान गर्नुभएको थियो। उपचारका लागि जानुभएका उहाँले भारतको उच्च तहका नेतासँग भेट पनि गर्नुभएको थियो। उच्च तहको भेटघाटका लागि नभएर उहाँ बिल्कुल उपचारका लागि गएका बेला भारतले उहाँलाई नसोचेको सम्मान गरेको थियो। भारतले प्रत्येक अङ्ग अङ्गका छुट्टा छुट्टै डाक्टरको निगरानीमा उहाँको उपचार गर्न लगाएको थियो। स्मरण गरौँ, त्यति बेला नेपालमा भर्खरै पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढलेर केपी शर्मा ओली नेतृत्वको सरकार बनेको थियो। त्यसको केही महिनापछि गत पुसमा आरजु युरोप भ्रमण सकेर उतैबाट उपचारका लागि फेरि भारत जानुभयो। तर भारतमा उहाँले नसोचेको व्यवहार पाउनुभयो। भारतले उहाँलाई वास्तै गरेन। अघिल्लो पटक उपचारकै लागि भारत जाँदा नसोचेको सम्मान पाउने र पछिल्लो पटक सोही उपचारकै लागि भारत जाँदा नसोचेको अपमान नेपालका परराष्ट्र मन्त्री राणाले भोग्नु पर्यो। उहाँको उपचारमा पनि भारत सरकारले वास्तै गरेन। त्यसपछि उहाँ उपचार नगराई नेपाल आउनुभयो। आरजुलाई भारतमा अपमान गर्नुको मुख्य कारण नेपालमा भारतको इच्छा विपरीत सरकारले काम गर्नु हो। नेपालले चीनसँग बीआरआई फ्रेमवर्कमा हस्ताक्षर गर्नु हो। बीआरआईमा नेपालले हस्ताक्षर गरेको भारतलाई पटक्कै मन परेको थिएन। बीआरआईमा सम्झौता गर्दा नेपालले विकासमा छलाङ मार्ने र नेपालतर्फको भारतको व्यापारिक एकाधिकार तोडिने डर भारतलाई छ। नेपालले बीआरआई फ्रेमवर्कमा गरेको हस्ताक्षरकै कारण आरजुले भारतमा अपमान सहनु परेको बताइन्छ। सोही कारण अहिले आरजु राणा उपचारका लागि भारत छाडेर थाइल्याण्ड जानुभएको हो। आरजुको उपचार नेपालमा पनि सम्भव थियो या थिएन त्यो विषय उहाँलाई नै थाहा होला। तर भारतले गरेको अपमान भने सिर्फ आरजुको मात्र नभएर सिङ्गो मुलुकको अपमान हो, किनभने उहाँ नेपालको बहालवाला मन्त्री हो। यसबाट नेपालप्रति भारतको दृष्टिकोण कस्तो छ भन्ने छर्लङ्ग हुन्छ। अर्को महत्त्वपूर्ण कुरा, नेपालमा केपी शर्मा ओली प्रधानमन्त्री भएको 6 महिना नागिसक्यो। यति बेलासम्म भारतले नेपालको प्रधानमन्त्रीलाई भारत भ्रमणको निम्तो दिएको छैन। भारतले निम्तो दिनु र नदिनु उसको निजी कुरा हो। निम्तो दिएर नेपाललाई केही हुने र नदिएर बर्बादै हुने भने होइन। तर यसअघिका प्रधानमन्त्रीलाई नियुक्त भए लगत्तै बधाई दिँदा भारतले भ्रमणको निम्तो पनि दिने गर्थ्यो। तर यसपटक त्यस्तो भएन, भ्रमणको निम्तो आएन। नाकाबन्दीमा लिएको अडान र चुच्चे नक्सा जारीपछि ओलीलाई भारतले त्यति मन पार्दैन। हुन त केपी शर्मा ओली प्रधानमन्त्री भएपछि भारतको प्रधानमन्त्रीसँग भेट नभएको पनि होइन। संयुक्त राष्ट्रसङ्घको महासभाको दौरान गत असोजमा ओली र मोदीबीच अमेरिकामा भेटवार्ता भएको थियो। त्यो बेला नेपालका प्रधानमन्त्री ओलीले भारतका प्रधानमन्त्री मोदीलाई नेपाल भ्रमणको निम्तो दिनुभएको थियो। तर मोदीले ओलीलाई भारत भ्रमणको निम्तो भने दिनु भएन। कारण थियो देशहितमा ओलीको अडान र बीआरआईका लागि नेपाल तम तयार भएर बस्नु। अर्को महत्त्वपूर्ण कुरा पनि जोडौँ, त्यो हो प्रधानमन्त्री ओलीको उपचार। दर्शकवृन्द, पहिलोपटक केपी शर्मा ओलीले मृगौला प्रत्यारोपण गर्दा उहाँले भारतमा गर्नुभएको थियो। उहाँले भारतको प्रसिद्ध अस्पताल एपोलोमा मृगौला प्रत्यारोपण गर्नुभएको थियो। त्यसपछि उहाँले फलोअप पनि सोही अस्पतालमै गर्नुभयो। त्यतिबेला भारत र ओलीको सम्बन्ध राम्रो थियो। त्यतिबेला भारतमा प्रधानमन्त्री डाक्टर मनमोहन सिंह हुनुहुन्थ्यो। त्यसो त नेपालका सबै दलका नेतासँग उहाँको सम्बन्ध राम्रो थियो। डाक्टर मनमोहन सिंहले नेपाल भारत सम्बन्ध सन्तुलित राख्न भूमिका खेल्नु भएको थियो। जब मनमोहन सिंहपछि भारतको प्रधानमन्त्रीका रूपमा नरेन्द्र मोदीको उदय भयो, तब नेपाल भारत सम्बन्धमा दरार आउने र नेपालका नेता भारतसँग सशङ्कित हुन थालेको पाइन्छ। 2072 सालमा भारतले नेपालमाथि नाकाबन्दी लगायो। भूकम्पको पीडाबाट थिलो थिलो भएको नेपाललाई अघोषित नाकाबन्दी लगाएर भारतले हेपा प्रवृत्ति देखायो। त्यसबेला प्रधानमन्त्री ओलीले भारतीय नाकाबन्दीको डटेर सामना गर्नुभयो। त्यसपछि प्रधानमन्त्री ओलीसँग भारत चिडियो। दर्शकवृन्द, पहिलोपटक भारतमा मृगौला प्रत्यारोपण गर्नुभएका ओलीले दोस्रो पटक भने नेपालमै गर्नुभयो।
यसको मुख्य कारण थियो नेपालको चिकित्सा क्षेत्र अब्बल छ भन्ने पुष्टि गर्नु, नेपाली चिकित्सकमा उत्साह भर्नु र आत्मविश्वास जगाउनु। जब नेपालले चीनसँग बीआरआई फ्रेमवर्क लगायत सम्झौता गर्यो, त्यो भारतलाई चित्त नबुझेर अहिले यस्तो व्यवहार देखाएको प्रष्ट हुन्छ। यसबाट नेपालप्रति भारतको व्यवहार कस्तो छ भन्ने थप पुष्टि हुन्छ। अहिले परराष्ट्र मन्त्री राणा उपचारका लागि थाइल्याण्डमा हुनुहुन्छ। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गरौँ। हस्त, धन्यवाद।